नै एप्लिकेसन मैले लेखेको छ नि हैन।
बाजे नमस्ते।
नमस्ते। हो
चिन्ह पनि लगाइदिन्छु कि यहाँ यस्तो घुमाउनु।
एउटा झोलो एउटा ग्रेभी। ल नामजगढ स्कुलमा नमस्कार नमस्कार। आराम गर्नुभयो? ल
स्कुलमा
ए आफै पकाएर आफै खाएर।
thank you.
ल हेलो एन्ड नमस्ते है सबैजनालाई। र आज हाम्रो के छ भने घरदैलो कार्यक्रम हुँदैछ हाम्रो स्कुलको। ल मिस म्याडमहरू गइसक्नु भएको छ छुट्टै ठाउँमा, हामी यता जाँदैछौँ। ल हरपुर सर उहाँ हुनुहुन्छ। अब हामी यता पारी गाउँमा जानेछौँ बाइकमा गएर भने यो ठाउँमा फेरि मिस म्याडम जानुभएको छ भने यो स्कुल हो हाम्रो। लगाएर अब हामी जाँदैछौँ उता बाइक लिएर जाऊँ न, के कसो हुन्छ के हुन्छ हेरेर जानु होला है त। ल हामी यो ठाउँमा जाँदैछौँ। मिस म्याडमहरू यो ठाउँमा जानुभयो। यो भएर फेरि हामी उता पेलेगातिर पनि गइन्छ। ल अब यो ठाउँमा हामी गइन्छ, यो भएपछि उता पेलेगातिर गइन्छ। मिस म्याडमहरू यो ठाउँमा जानुभयो। ल सरहरू अगाडि गइसक्नु भएको छ बाइकमा। टाढा टाढा भएको हुनाले हामी पुरै बाइकमा जानुपर्ने भयो यहाँ। ल सरहरूलाई हिँड्न पनि भयो। अब हामी हिँडिसकेका छौँ हट्ट लगाएर पहिलो घर दैलो कार्यक्रममा हिँड्नेछ। अब हामी यो ठाउँ घुमिन्छ नि मिस म्याडमहरू यो ठाउँमा घुम्दै हुनुहुन्छ यहाँनिर। यो भएपछि डाइरेक्ट फेरि हामी यहाँ माथि पेलेगा जाँदैछौँ। कृष्ण ढुङ्गा वरिपरि ल होम भिजिटको लागि हिँडिरहेछौँ। कहाँ गयो लिजा? बोतल आमा कहाँ दिदी घर?
हजुर, तल पिरिसमा त
ए ओड मलाई मिल्यो। कुन यो डाँडामा?
बस्यो नि पाखा सर, त्यही त टाढो देखिन्छ उता बस्यो नि पाखा ठुलो गएर यतातिर आयो कि यतातिर आएर हो माथि।
खै कहाँ छ डढेलाको? ए खै देवेन कहाँ हो बस्ने?
ओहो
ल देवेनले के छ पढिरहेको कि कतै बसी खेलेको भित्र बसेर हो? कति पढे? खै मम्मी ड्याडी कहाँ हुन्छ?
आज हामी आउँछ भन्दा मात्रै पढेको हो कि देवेन?
मम्मी
मम्मी बाख्रामा।
ए
बस्न पठाएन।
बस्न पठाउनु भयो होइन मम्मीलाई, हामी आउँछौँ भनेर। त्यो ठ्याक्कै टिममा छुट्टी भएर आयो। अनि त्यसपछि आउने बेलामा हुनुहुन्थ्यो कि हुनुहुन्थेन मम्मी? त्यही त अब हामीले जानु गर्न पठाएको। त्यसो मम्मी हुनुहुन्न है। त्यो भन्दा राम्रोसँग पढ्ने है। मिल्यो पुरानो सिस्टममा। त्यो त जेन्टर यो मकै यो अब यो पनि चलाउन छोडिसक्यो यार बिजुली आएदेखि।
पुरानो सिस्टम त
धेरै कम भयो सर अब।
चलाउनु छोडेकै चलायो भए त यो सफा हुन्थ्यो नि। यहाँ धान हाल्ने सर पारेर उता पछाडि ढुट्टो फाल्ने आफै हराइसकेपछि लगाएर यसले पानी हेरेर यता फाल्छ क्या यसको एक्लो यहाँ पानी फाल्ने।
अर्को घर ल्याएको
यो बाटो यहाँ भएर फेरि जाने भयो, ठ्याक्कै यहाँ उकालो गएको।
ल जाऊँ। ल ए पुलिसमाले त पढेर बसिरहेको रहेछ त।
मम्मी कहाँ छ?
खै मम्मी?
मम्मी
अँ
छैन।
छैन। ल खै ड्याडी? खै बाजे बजे हुनुहुन्न?
भनेन मम्मीलाई?
खै लिजाले गएर होइन?
ए
लिजा घरमा त गएर आयो हामी। ए यहाँ बाँदर रहेछ यार।
खै त मम्मीहरू छैन?
ल ओइ
हो तिमीले हिजो भनेन बाबा जानुहुन्छ अरे बस्छ अरे भनेन?
वाह वाह उभिएर हिँड्छ बाँदर त हो यार।
ठुलो भयो सर अहिले त त्यहाँ थियो।
त्यही त। ल अहिले अब कसको घरमा रे अब यो?
अनि गोविन्द गुन्ज
ए गोविन्द गुन्जाको घर। ल
सानो
ए
इलेक्सन
सरकारले लानुभएको रहेछ
पिन परीक्षा परिसरै देऊ त ग्यासमा त।
सिस्टमेटिक।
त घाम त कडा लाग्छ, पानी नपरेर नि होला क्या यार।
हो सर, पानी आउँदा आउँदा जस्तो हुन्छ, आउन।
गाई
त्यो जर्सीको हो के हो?
होइन काठै हो, लोकलै। जर्सीको त ठुलो हुन्छ, पाउरङ्ग परेको हुन्छ। ल लोकल गोरुहरू।
हुन्छ
यो गुन्जाल के गरिरहेछ त्यहाँ माथि बसेर?
खै त घर छैन,
खै
पढेको हो।
खेतमा छ गएर मम्मीहरू त्यहाँ भेटेर जाने
कहाँ खेतमा हो?
कुन खेतमा हो?
पारी खेतमा? ए खेतमै जानु पर्यो हामी। यहाँ पनि रहेछ राजाको दरबार जस्तो ढोका त लक्क हालेको। ए त्यस्तो पो लास्टै घाम सर्को यार। कृष्ण ढुङ्गा यस्तो देखेछ यहाँ हेरौँ, लक्क जाने।
ल अब तिमीलाई त सधैँ हामीले चाहिँ पढ पढ स्कुलमा भनिरहेछ होइन, भोलि एकजना जाने अरे।
भोलि अब तिम्रो मम्मीलाई भेटेन, भोलि स्कुलमा पठाइदेऊ है मम्मीलाई, मम्मी अनि ड्याडीलाई नै है, किनभने घरमा भेटे भए हुन्थ्यो, अब नभेटेपछि अब स्कुलमा पनि पठाइदियो हुन्छ।
ल पढेर बस।
ल ल पढेर बस, भोलि इक्जाम छ, ल हामी गयौँ। त्यो त यता त सबै कामै काम हुन्छ यार दिउँसोमा है, बिहान र बेलुका बाहेक अरूमा त भेटिँदै भेटिन्न क्या, ल त भेट्नै गाह्रो हुने। लगाएर हो मौरी गाउँहरू पुरानो पुरानो यादहरू आउँछ क्या यो घरहरू उहरू।
मोटो रहेछ हो।
अहिले पनि सबै नयाँ नयाँ बनाउनु लगाएर अलि हराउँदै गयो नि। ल जानु पऱ्यो अब फेरि मासतिर। ल सर्लकै उकालो उकालो जानुपर्छ यार।
पानी खाने पानी।
ठिक छ, देखेछ
ठिक छ ठिक छ ठिक छ।
लास्टै थकेला नि यार, उकालो
नमस्कार सर, कहाँदेखि आउनुभयो?
पाल्पादेखि छ। ल ल ल हिँडाइ कठिनै छ है।
पसिना खुसी भयो।
उकालो बाटो नभए ठाडै उकालो छ त यार
यो ऐसलोको बुटो सर, यो ऐसलो पाक्दाखेरि खाना राम्रो लाग्छ, शीतल।
यो। ए पाक्दा त हुन्छ अहिले यस्तो फलै रहेछ।
फुल खेलेको छ, फलेको छ।
पाक्ने पाक्ने बेला भने रातो पाक्छ नि सर यो।
हो रातो पाक्छ, खाँदाखेरि राम्रो, अलिअलि अमिलो अमिलो हुन्छ, शीतल हुन्छ कि यो खाना चाहिँ।
त्यही त।
यो बाख्रै घाँस हो सर यो अलिक ससानो चाहिँ खाना मिल्छ होइन?
बाख्रे के को फल फले है यो?
हो फल फलेको छ, यो खाना नमिल्ने खाले हो।
ए
यसमा त भित्र किरा हुन्छ। अलि सानो खालेको मिल्छ फेरि सर होइन?
के रहन्छ?
हो हो।
लगाएर आरू पनि फलेको रहेछ है।
आरू आरू फलेर रहेछ।
अब हामी यहाँ जाँदैछौँ,
यो जेठी रहेछ होइन सर? छिटो फल्छ।
गर्मी हुँदै गइरहेछ। ल मान्छे सही छैन। ल हल यहाँ हेरौँ, यहाँ त्यसलाई जुवा कुखुरा खोर दाउरा राख्ने। ल मान्छे छैन त यार। त्यो गाउँबाट आएको हामी।
ए धर्मेन्द्र।
ल दिपेश्वर यता हेर्नु त, यो घरमा वान क्लिक हानिदिउँ न, दामी छ तेरो घर यार। ल हामी यहाँ समाइसकेको छौँ, अट्टो लाएर घामै घाममा गर्मी बनाएको तल सर्लक्कै भ्याइयो। अब यो भ्याइएर होइन जाने होइन मासतिर हामी,
हो फेरि आउँछु। यस्तो त साह्रो छ, साह्रो छ।
साह्रो होला प्योर लोकलवाला यो। तल बुङ्गुर
यो लोकलको अलिक खुट्टा हँसाउँछ हुन्छ।
बस्ने ठाउँहरू सट्ट मौसममा देखिन्छ यस्तो तलको जस्तो त होइन। यो पनि सबै लोप हुन लागिसक्यो यार। हेर्नु माटोले लिपेको सट्ट, अरू त सबै सिमेन्टी बनाएको त कति राम्रो देखेको छ यहाँ। यस्तरी बनाएर रहेछ कुखुरा खोरेर।
न्यानो भयो होला है कुखुरालाई त,
जाडो महिनामा त बहुत ठिक भयो नि कुखुरालाई।
अन्त गर्मी हुन्छ। गोरु हेर गोरु।
ल गोरु पुरै हाल्दै सर बसेछ यार। के रहेछ? ए तल कुखुरा खोर मुनि रहेछ, बाख्रा खोर। आट्ट लगाएर नागेर जान पर्ने रहेछ।
के हो यो?
बुङ्गुर सानो बुङ्गुर बँदेल हो र बुङ्गुरको बच्चा रहेछ। के हो बेलौती? ए ढुङ्गा सर्लक्क लगाएर। नमस्कार नमस्कार, आराम गर्नुभयो?
ए
ए देवेन त यता बाहिर बसिरहेको रहेछ त।
मोबाइल आउँछ तल।
के आउँछ रे?
मैले मोबाइल हेर्नु पठाएको सर रहेछ, आउनु भएको छ नि त।
ए मोबाइल हेर्नु मानेन। ल ल कुमान ल हेर हेर मोबाइल ल, हामीलाई देखेर होला नि मोबाइल लगा मात्रै रहेछ यहाँनिर। के छ तपाईँले के खाएको? किमु हो के हो तपाईँ? बल कति खेल्छ?
अहिले त खेल्यो, पहिला
अब नखेल्ने है, अब लास्ट फाइनल इक्जाम हो, अब राम कसेर पढ्नु पर्यो। सिद्धेर खेलिनु भयो जति खेले पनि, अब बन्द गर्नुपर्ने भयो खेलहरू है।
गोरुमाथि बसेर लडाएर बनाइरहेको गोरु।
ए ल धवेन अलि पढ्ने है। ल ए मम्मी ड्याडी सबै हामीले भेटिसकेको छौँ, अलि पढ्ने हो। हाम्रो धेरै जस्तो सिद्धियो यता ठाउँ, अझै फेरि अर्को ठाउँ जान छ, यस्तै हो। अन्त नेट आएर सब ल हाम्रो यो ठाउँ सिद्धियो होइन, अब यो ठाउँ सिद्धियो, फेरि अर्को ठाउँ छ। टक्क लगाएर भ्याउने कार्यक्रम छ। बाइक त छ, अब सट्ट लगाएर गइन्छ अब अर्को ठाउँतिर पेलेगा। अब डाइरेक्ट पेलेगा जाने होइन, त्यो पारी पेलेगा गइन्छ अब। पुरै ढुङ्गै ढुङ्गा। ल टक्क लगाएर हामी रेस्ट गर्दैछौँ यहाँ, अब रेस्ट गरेर हिँड्नुपर्छ एकछिनमा। ल जाऊँ, ल हजुरहरू हिँड्नु, म पछि पछि आउँछु। अब डाइरेक्ट हामी अब पेलेगा जाँदैछौँ। ल
त्यहाँबाट खानेकुरा मात्रै खिच्नु कि अनि हजुरलाई
ठ्याक्कै आज खाजा।
ले त्यहाँ कसको म खाइदिन्छु। जाने जाने।
ल हाम्रो यहाँ घर तल कार्यक्रम गरेपछि यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। यहाँ सरहरूले पुरै भुत्ताउने कार्यक्रम हुँदैछ। यहाँ खाजा अब यता त किनेर खान पाउने खाजा है, आफै बनाएर खानुपर्छ खाजा नि यार। होटल सोटल केही छैन, आफै बनाउने खाने खाजा अब यस्तै छ यार। ल आगोमा चट्ट बनाएर हामीले खानुपर्छ खाजा रुममा यार, खाजा बनाएर आफै बनाएर खानुपर्छ यहाँ त। त्यो छ समस्या। ल म चाहिँ छुट्याउँदै हुनुहुन्छ सरले यहाँ।
ल म आन्द्रा उ गर्छु है।
हामीले गर्छौँ क्या हजुरहरू
ल अब हामी उहाँहरू जानु छोडिदिन्छ त्यहाँ, अब हजुर नानी नै त चेन्ज हुने। ल दिपेश सरको छोरी लालमा अहिले होइन, पछि भिडियो हेर्ने बेलामा लालमायाको छ बल्ल कोल्डी फर्किन लाग्यो अब।
होइ।
ल खेलिरहेछ यहाँ, आयो पानी। ल हामीले चट्ट लगाएर खाजा साजा बनाएर भ्याएर अब पेलेका जानुपर्ने भयो फेरि आएर होइन। यता यता भ्यायो, हामीले उता भ्यायो, मिस म्याडमले यतातिर भ्याउनु भयो। अब हामी पेलेकातिर जाँदैछौँ फेरि। अब टक्क बनाएर खाजा बनाएर राखिसकेको छौँ, आएर अहिले खानुपर्छ खाजा। ल जाऊँ, ल ल ल ल ल टक्क लगाएर जाँदैछौँ अब पेलेका। बल्ल पेलेका आइसकेको छौँ, अब हामी घरतिर जाँदैछौँ बाइक राखेर। टक्क लगाएर।
यहाँ आइपुगेछ।
ल खै कहाँ पुग्यो? के हो दिपेश सर, के फुल हो यस्तै राखेको?
फुल हो कि फुल हो सर।
फुल हो, फल छ है।
यो सजीव त सजीवै हो नि। सजीवै हो सर। त्यहाँ रोपेरै
ए मौरी यहीँ छ यार, सर राखेर रहेछ क्या कति दामी चल्यो।
सारेको राम्रो।
यसो यता यहाँनिर ठुल्ठुलो सालको बुट्टा त यही होला होइन सर भएको, अरू त छँदैन।
यही हो सर, यही छैन।
यो सालको बुट्टा त्यो थान होइन सर, राजुको थान। सालको रुख ठुल्ठुलो यहाँ मात्रै रहेछ क्या, मैले यादै नगरेको।
यही देउताको सालहरू यो
ए यो त
काट्ने त्यही नकाट्ने।
त्यो त हाम्रो तलतिर जस्तो ठुल्ठुलो साल रहेछ क्या, नत्र अन्त त छँदै छैन क्या।
त्यहीँ
यहाँबाट रमिते।
यो के अरे
ओ नमस्कार नमस्कार।
बाख्रालाई उजुरिएर
के मकै ए दाना बनाउनु भयो के हो?
पढ्न भ्यायो कि भर्खर पढ्दै हो?
सुक्रिनले भर्खर किताब खोलेको हो क्या हो? खै भीमबहादुर? अँ के गर्नु गएको मङ्गल सर? टोनबहादुर नि टोइलेटमा कहाँ रे? के गर्नु गएको स्वामीमा? ए त्यो त होइन जाने अब छिटो कति पढ्छ के छ कसो छ अब त विचार गर्न आएको।
पढ्दैन त हामी। यो लेटर लेख्न सिक्ने है एप्लिकेसन मैले लेखेको छ नि होइन, र अक्षर कस्तो लेख्छ आज भोलि?
ल घरमा अलिकति गर्नु जाँच आएको छ है, यो फाइनल इक्जाममा धेरै नम्बर हुन्छ यसमा, अलि गरेर आउनु। ल हामी चाहिँ लाग्यौँ है त।
ल पढेर बस्ने राजा जानु पऱ्यो।
ल ल पढेर बस्ने है, फेरि हामी आउँदा किताब छोप्नै गर्ने होइन। ल बस्नु है त, हामी गयौँ। ल अब जाने त। ल फेरि हामी यता आइसकेको छौँ हट्ट लगाएर। के भने
बजेन
के गरे एसएफले
पढेछ कि चित्र?
पढेछ कि चित्र हेरे? ए हो एसएफ,
भन्यो भने तिमीले हेरेर पढ्न पर्छ र हामीले दाइले नदेखेरै पढेछ भयो भन्छ क्या।
ए त्यस्तो भन्दो रहेछ एसएफले के जोनले त्यस्तो
कहाँ गयो भने यो सेपले जोन त पढ्नै खोज्दैन है,
ए
होमवर्क गर्न खोज्दैन।
हो जोन। ए
होइन दामरा पढिसक्छु तँले बजा यिनीलाई जजाको पढिसक्यो।
ल हामी त्यहाँ भनेर हिँडिसकेको छौँ टक्क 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 लगाएर। ल जाऊँ ल। ल हामी फेरि यता जाँदैछौँ। बेलुकाको कार्यक्रम हुने ठाउँ यो नाचगान बिहा व्रत होइन सर, यता यता
यहाँ बस्नु यसो दोकानमा यसो
जाँदैछौँ जाँदैछौँ,
उताबाट भएन सर रबिनाको भए त।
जाऊँ जाऊँ जता गयो नि सबै अब बाख्रा मारेको होला, अब टक्क हुन्छ बेलुका बेलुका। त्यो बेला हामी त्यो अड्कलेर आएको खै भेटिन्छ भेटिन्न हो, म चाहिँ
हो दिपेश पढेछ के सर? हो
ताला मारिसकेको छु है। त्यो त अब कामले गर्दा मान्छे भेटाउनु गाह्रो।
ए हामी ढिलो आएको रिसियो कि?
अब घुम्दै घुम्दै आउँदा ढिलो भयो नि, अब के भन्थ्यो। अलि गराउनु पढ्न पठाउनु घरमा अलिकति गर्नु केयर गर्नु। खै दिपेश यहाँ आऊ ल।
ए दिपेश भाइ
त लुके लुके गरेको त।
चमेली ल पढ्ने है
कति बजे परीक्षा थाहा छ थाहा छैन? 1 बजे परीक्षा थाहा छैन, फेरि 9 बजे आउला फेरि है, पढेर बस्ने
12 बजीतिर आउने बुझ्यो, दिउँसो आउने 12 बजीतिर।
छैन क्या लोककुमारी।
उता उता।
ऊ यता वा दाउरा बोकेर आए।
ए लोककुमारी ल ल ठिक छ, काम पनि गर्नुपर्छ,
हो ल काम गरेर चाहिँ लोककुमारी ल हो।
जसरी पर्छ काम भात पकाएर पढ्ने है, समय दिनुपर्छ। कता आउने यता हो? ल ल
ल आऊ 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 ल हामी यता।
सक्छ होइन, त्यही भएर चाहिँ अब त्यही हो पढ्ने होइन, अलिअलि घर काम पनि गर्नु पऱ्यो होइन, भात पकाउनु सक्छ, आमाले सघाउने अनि पढ्ने है। अहिले परीक्षा मोबाइल नहेर्ने है। के गर्न गएको त
कहाँ जानु भयो अरे मम्मी? कहाँ जानु भयो अरे?
खेतारा ए रबिना पनि आऊ यता।
खेत र ल अब सँगै भनेर जान्छौँ अब हामीले।
आऊ आऊ यता। खै मम्मी कता गयो?
ल राम्रो त पढ है, इक्जाम आइसकेको छ, ठुलो फाइनल इक्जाम।
उसले अलिअलि सिकाउने अनि तेरो के अरे होइन, त्यसलाई बढी सिकाउने है।
अभिभावकहरू भेटाउन गाह्रो छ कामले गर्दा है सर।
त्यो थकाएर हुन्छ कि
ल खै मम्मी जानु कता जानुभयो?
ल पढेर बस्ने अब है।
मम्मी त्यो छ।
ए ल लिएर आऊ लिएर।
ल बोलाएर
ल रबिनाले कति पढ्छ घरमा?
आफूसँग छोरो हुन्छ।
आफूसँग पहिलाभन्दा त बुझ्ने भइसकेको थियो।
पढ्छ पहिला भने त होइन, पहिला कति रोल नम्बर अहिले त 3 ल्याइपुरेछ।
अब जाँग्रिया भयो अझै गर्न
अलिक पढ्यो भने टेप जान्छ।
कतिको भन्छ र स्कुलमा? म पढ्छ भन्छ कि म खेलेर हिँड्छु भन्छ कि?
हामीले त भनेको भने कति वर्ष भने पढ्छु भन्छ के अरे।
पढ्छु मैले, मम्मीले पढ्न दिनु पर्यो म पढ्छु भनेर थियो।
गइहाल्छ स्कुलमा।
ए आफै पकाएर आफै खाएर जाने हो। ए त्यो त पढ्न त पढेछ, राम्रै पढेछ स्कुलमा। अब यहाँ घरतिर कति गर्छ भन्ने बारेमा हामीले बुझ्न खोजेको।
होइन त नि, आफैसँग छोरो हुन्छ।
ल ठिकै छ। अब लास्ट फाइनल इक्जाम, यो ठुलो ऊ आयो क्या, ठुलो इक्जाम, यसमा अलि राम्रो त पढ्ने ल रबिना है, अलि राम्रो पढ्ने।
हो त नि, भन्नु पर्छ कि? हो त्यो भनिदिनु पर्छ क्या तपाईँहरूले। मैले भनेको टेरेन के अरे, तपाईँहरूले भनेको अलिक टेर्छ क्या भनेर। मैले पनि बलाम बलाम लाग्थेँ यही घरमा।
तपाईँलाई
तेर्छ आमाले भन्यो
टेर्छ बिस्तारै, अब ठुलो हुँदैछ, अब टेडिहाल्छ नि।
धेरै बुद्धिकारी भइसक्यो।
उनी
त्यो सधैँ पाइयो है नभुल्नु।
ठुलो इक्जाममा ल।
अलिक घटाउनु पर्यो, पठाउनु पर्छ।
ल घरमा नै अलिकति गराउनु काम, अलि थोरै गराउनु है अहिले यो ठुलो इक्जाम
ए काम त एक मुठी घाँस पनि काटाउनु मन छ आजभोलि त।
हो।
पढ, स्कुल जा, राम्रोसँग पढ भन्छ मैले त।
ल ल
ल ल यो ठुलो इक्जाममा एकदम राम्रो ताल पढ्ने है रबिना।
बुझ्यो? मम्मीलाई पनि अलिअलि सघाउने होइन, भात पकाउने सघाउने अनि पढ्ने है।
पकाउँछ, भात पनि पकाउँछ, आफू पनि पढ्छ। पढ्न त अलिक भनेको नतेर हो क्या।
ल
त्यो गरेको उनीलाई धेरै छिटो।
अब टेर्छ टेर्छ टेरी भ्याउँछ।
ल
ल अब अझै पढ्ने है राम्रो तालले। ल जाऊँ ल। ल हामी गयो, हामी अब यतातिर जाँदैछौँ चट्ट लगाएर। त्यो मास्टरपट्टि भनेर आइयो, उता पारिनु भनेर आइयो, लगाएर अब जाँदैछौँ यता फेरि अर्को। के भयो सर? हाँ सर के रे? यसलाई रोडमा रेडी भनिदिएको। लास्ट हजाउँछ ल हेर्न
म बालीबाट आएको त गयो कता गयो गयो होइन, बोलाउनु आएन।
कतिको पढाउनु भयो घरमा विनयलाई?
घर दैलो गाह्रो
हजुर
विनयलाई कति पढाउनु भयो घरमा?
पढाउनु त पढाउँछ के अरे।
हो
अलिक पढाउनु पर्यो नि, फाइनल इक्जाम हो।
अनि जान्ने गराउन
जान्ने गराउनु पर्यो,
होइन, जान्ने त आफै जान्ने छ होइन।
अझै मिहिनेत गरिदिनु पऱ्यो क्या अलि।
स्कुलमा म
यो हलो पनि लोप हुन लाग्यो नि हाम्रोतिर देखिने हलो जुगा। एकदम फास्ट फास्ट गरेर जानुपर्छ अब। ल यहाँ पेलेका केटाकेटी यहाँ पुरै भलिबल खेलिरहेछ। ल जाऊँ भयो, छिटो छिटो गरेर भ्याउनु पो। ल हिँड्नु त। ल सल्लाह गरी हेरौँ न यहाँ सट्ट लगाएर पुरै सल्लै सल्लाह। बच्चाको पिकनिक स्पट हुन्छ यहाँ दामी। ल हामी त जाँदैछौँ।
कसलाई भएको छ?
कता खेल्न गयो क्या किसन?
त्यो गिरामतिर गएको छ कि त्यसको काम त्यही हो के अरे, आएपछि
ए कति पढ्छ घरमा किसन?
पढ्ने र नपढ्ने त त्यही हो अब।
होइन अलिकति पहिलाभन्दा त धेरै उ भयो नि, चेन्ज भयो नि।
होइन जान्ने छ,
जाने हामी उतिखेर जाने हो।
जान्ने मालिक खाले खाले
वाइफाईले सबै मोबाइलमा बिजी बनाइदिएछ। ल ठिकै छ। अब यो फाइनल इक्जाम हो, यो लास्ट इक्जाम, यो ठुलो इक्जाम, यसमा धेरै नम्बर जोडिन्छ। अलिकति उ गराउनु, घरमा पढ्ने वातावरण गराइदिनु, अलिक राम्रो त पढ्न पठाउनु होइन।
हुन्छ सर, भनेको मैले हिजो अब एक्जाम आएको छ, मोबाइल चाहिँ तेरो हातमा देख्नु नपरोस् भनेको छोड्न पनि विश्वास छैन हिजोदेखि त।
होइन इमान्दार त इमान्दार छ, भने मान्छ, जान्ने छ।
जाने जाने छ अहिले त पहिलो भन्दा त
पहिलाभन्दा धेरै जान्ने भयो, धेरै सुधारेछ
खै जान्ने त त्यस्तै हो।
होइन। पहिलाभन्दा त धेरै सुधारेछ। त्यस्तै हो त्यसै त गराइदिनु हुँदैन नि फेरि, झन् उसलाई फेरि पढ्ने अलिअलि जाँगर चल्यो भने कति अगाडि बढिसक्यो।
होइन, पहिलो जाने चाहिँ पहिलो रोल नम्बर कति थियो, अहिले त कति 3मा हो क्या तिमी आउँछ
अब त उसको रोल नम्बर त धेरै अगाडि हुन्छ अब सातमा जाँदा त।
मोबाइल होस्किँदैन, म अस्ति मोबाइल छुदिनँ मैले होस्के।
खेलेको खेले गरेको क्या यो झन् धेरै
यस्तो गरेर पनि यो लेखेर भन्दा हातमा समातेर यस्तो घुमाउँदा मैले चिन्ह पनि लगाइदिन्छु कि यहाँ यस्तो घुमाउनु
यस्तो। अब इङ्ग्लिस मिडियममा त त्यस्तै, अब नेपाली बल्ल एउटा हुन्छ, अरू सबै इङ्ग्लिस हुन्छ, त्यही भएर उसलाई जान्न अलिक गाह्रो भएको, बिस्तारै बिस्तारै जान्छ।
होइन मैले 3 पढ्न हो कि 3 पढ्न हो कि त्यो सिकाएको मैले त्यो लेख्न जति सिकाउन पनि अलिअलि बिसिक बिसिक गरेँ के।
ल ल प्र्याक्टिस गराउनु, बिस्तारै बिस्तारै आउँछ।
बिस्तारै बिस्तारै आउँछ त्यसलाई, एकचोटि आउँदैन।
कति पढ्छ चन्द्र घरमा?
अघि त पढ्दै
अहिले छैन, बल खेल्न गयो। ए ल चन्द्रलाई अब यो लास्ट इक्जाम हो, एकदम पढ्न पठाऊ है। धेरै पहिलाको भन्दा एकदम धेरै नम्बर जोडिन्छ।
त्यो जानु त मेहनत अलिकति जानु त्यस्तो।
अँ बुढालाई
ल हस् हस् ल
ल यो लास्ट इक्जाममा गराउने है।
फरक पर्छ कि अब मनोबल गिरेछ त्यहाँ माले
लिएर आउनुभयो।
ल जाउँ
ल यो छोप्नु त मिस म्याडम गएर। अध्यक्ष हुनुहुन्छ कि हुनुहुन्न घरमा? बाइक त यहीँ।
अध्यक्ष जाने हो र पस्नु।
ल हाम्रो अब कार्यक्रम लगभग सिद्धियो। मिस म्याडमले खाना बनाएर राख्नुभयो होला, सट्ट गरेर खानुपर्छ होइन। हाम्रो घुम्ने काम। ल अब हाम्रो कार्यक्रम भ्याइसक्यो, डुल्दा डुल्दा रात परिसक्यो। मिस म्याडमहरू छुट्टै गाउँमा डुल्नुभयो, खाजासाजा बनाउनु भएको छ। हामीले रोटी बनाएर राखेको थियौँ, काटेर मासु। अब हामी गएर चट्ट लगाएर खानुपर्छ, खाएपछि घरतिर जानुपर्छ है त। सरहरू अगाडि गइसक्नु भएको छ। ल ल ल पाकेन होइन। ए एउटा झोलोवाला ग्रेभी खाइहाल्ने भयो यार।
यता यता उठ न उठ।
खाएर भइसक्यो है हाम्रो यहाँ।
हो त्यसरी उठ्यो, यसरी यसरी गर न।
के धारो गरेर पठाउनु भयो क्या नानीलाई?
प्राणी चलाउन आएको कि
अँध्यारो अँध्यारो भइसक्यो है, अँध्यारो भइसक्यो।
हजुर तपाईँ हिँड्नुहोस् कि हामी गर्छौँ।
ल म जान्छु होला यार अब।
जानुहोस्। हुन्छ।
त्यसलाई कसले दियो ट्र्याक? ओके बाजेले हो? अँ ल नामजगत स्कुलमा आएको त पुरै यस्तो झिलिमिली रहेछ यार यहाँ त यार, चट्ट लाएर। ल बाजे आउनुभयो। नमस्कार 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 बाजे, नमस्ते।
हामी त रात पर्यो।
नमस्ते। ओ आउनुभयो।
हामी घर दैलो कार्यक्रम। हजुर ए स्कुलबाट घर दैलो कार्यक्रम गरेर आएको के, आउँदा आउँदा रात परेको
भएछ।
कति छिटो गुरुङ मान्छेहरू ढिलो हुँदैन, छिटो।
होइन, ऊ भएर क्या
सँगै जाउँ न सर, म पनि हजुरसँगै।
जाने हो। ल ल अँ
सँगै जान्छु।
ल
ढिलो हुनुभएछ भयो,
होइन म त भर्खर खाएर भर्खर आएको, खानासाना खाएर आएको हो स्कुलमा।
त्यही त नि अलिकति ढिलो हुनुभएछ।
त्यही त अब के गर्नु त, अब म त के थाहा, म त दिउँसै भ्याउनु होला भन्थेँ।
मका
ल ल ल ल हस् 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 हस्
आउँछ भाइ।
धेरै धन्यवाद, thank you,
ल बाजे, हस् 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 ल
ल हिरो सर। हजुर।
ल।
ए तल खट्टे मास्टर राई पाम, खट्टे मास्टर राई पाम।
धन्यवाद।
यो ट्र्याक दिनुभएको बाजेले? ए कुन कम्पनीको यसको नाम लेखेर छ? ए फ्रम जापान विथ के यो लभ रे। अँ ल ल भयो भयो। ल ल बाजे जानुभयो। ल ठ्याक्कै जाँदा जाँदा आउँदा आउँदा भेट भएर। को चढ्ने? ए ल ल ल ल ल हस् हस् ल ल जाऊँ। के एकछिन हजुर काम छ यहाँ, के गर्ने? ल छिटो छिटो गर्ने जाऊँ। के गर्ने ऊ छ यहाँ? ल ल ल ल नामजगतको बाजेले पुरै ट्र्याक र कपी दिनुभयो रहेछ। दिनभरि बस्नु पऱ्यो नि, सबैतिर भ्याउँदा भ्याउँदा बाजेले ढिलो भयो बाजे। त्यसो गाउँपालिका वडामा सबै छिरेर आउनुभयो रहेछ। ल नामजगत स्कुलमा।
अब सबैतिर अब भ्याउनै पर्यो होइन, हामीले त लिने हो अब किन।
अँ त्यही त। अँ हो मात्रै बनाएर रहेछ बालकलस। तपाईँले त बरु सबै बाहिर पनि सबै लेखाउनु भयो रहेछ है। यस्तोकै लेखाउने कि बाहिर पनि पुरै लेखेर रहेछ क्या, चित्र सित्र बनाएर रहेछ।
झन्डै एक
कति एक सबै गराउँदा ए
झन्डै एक झन्डै एक।
ताराङचो बत्ती उम्मनी बत्ती अलिक
मात्रै बनाएर रहेछ ल।
बत्ती अलिअलि
तपाईँको यो तिनवटा मात्रै लिएर आउनुभएको?
हजुर,
दुईवटा चाहिँ, एउटा सानो छ होइन?
दुईवटा, एउटा चाहिँ सतकुन पार्क छ के अरे, साइलो चाहिँ साइलो
कुन चाहिँ ठुलो चाहिँ सानो चाहिँ? ए साइलो अलि ठुलो छ होला त्यो। कति कति पर्छ यो नर्सरीमा होला है त्यो? त्यही त
बरैला अङ्गुरले
नयाँ नयाँ लुगा लगाउनमा खुसी छ बच्चाहरू। त्यो सानो बाबुलाई पनि लिएर आउनुपर्ने हो, कान्छोलाई, त्यसले पनि पाउँथ्यो ट्र्याक।
ल्याइदिन्छ भनेर ल्याएन कि।
उसलाई म भन्नु नि हिरा सरलाई उहाँको।
कान्छा छोरालाई अलि सानो हो, यिनीहरूलाई मिल्छ, यिनीहरूको त्यसलाई मिल्छ।
ए त्यो त उसको कान्छो छोरा पनि पढ्ने बेला भएको
के भएको थियो कुमारीमा त्यस्तो अफलाउनु कुरो।
ल ल लग लग लग।
खै खै
यिनीहरूको बहिनी कति वर्ष भयो अरे है?
हजुर,
यिनीहरूको बहिनी कति वर्ष भयो?
अहिले त्यो एक वर्ष पुग्यो अब।
एक वर्ष पुग्यो।
हजुर, अब ठुलै भनौँ भयो, अब उल्टो सुल्टो हुन लाग्छ।
ठुलै त ठुलै भयो होला नि होइन? त्यही त अब आमा, त्यो त आमा ऊ भएर जानुभएको थियो कि होइन बितेर।
हजुर हजुर
ल ल कुनै कुनै उपाय भने फेरि म पनि हजुरलाई गर्छु, खबर गर्छु।
हजुर,
ओके बाजेले आउनुहुन्छ फेरि कुनै बेला आयो भने हजुरलाई सहयोग गर्नुहुन्छ ओके बाजेले।
वैशाखतिर आउँछ भन्ने ठिक।
त्यही त।
ल त सर है।
हस् हस् हस्। जानुभयो हिरा सर? खै हिरा सर कता जानुभयो?
त्यो गीत के छ यो त मिल्न पर्यो साँच्चै बसिन।
घरजल कार्यक्रममा गएर भर्खर उ गरेर आएको। त्यो घर जान लाग्थ्यो, यस्तो बत्ती सत्ती बाले देखेर पसेको हो क्या यहाँ। के रहेछ ओके बाजे भल्ला आउनुभएछ क्या भनेर नभने त यति बेला पो रहेछ। ल ल जाऊँ ल। टलक्क लगाएर अब दुईजना यहाँ आइसकेको छौँ यहाँ खोलामा। हाम्रो एक हिरा सर म हाम्रो ठ्याक्क लगाएर अब ल सताकुनसम्म आइसक्नु लाग्यो हाम्रो चाहिँ आज होइन। लगाएर लगाएर जाँदैछ। ल गाउँतिर चाहिँ सबै घुमेर जानु पऱ्यो घरतिर। ल घुमेर। अहिले घरमा आइसकेको छु। खै खै नानी, खै भान्जा खै?
बिस्तारोमा।
भन्छ बिस्तारोमा।
ए भान्जा, हाम्रो भान्जा त यहाँ पो बसिरहेको रहेछ। किन यहाँ राखेको त भान्जालाई एक्लै? ए ऊ त जाम्रो। ल ल यस्तरी सुतिरहेछ यहाँ, आज हाँसेछ यार। यो कट्टु यस्तरी बस, पुरै देखाएर सुतिरहेछ। ए भान्जा है ठुलो भइसकेको छ हाम्रो भान्जा त। आऊ बाहिर आऊ, छिटो आऊ ल। घरमा आएर सुत्न लाग्यो आज। जे जे जस्तो भयो ल आजलाई यति नै त।